भैँसी कहाँ ब्यायो भन्दा के अरे भैँसीको दुध कहाँ पाउँछ भन्दा बारीमा छ भन्छ, जाउँ रोप्नु बारीमा भन्छ। उपमहानगरपालिका मेयर श्री हर्क साम्पाङज्यूलाई खानेपानीको लागि हस्तान्तरण गर्दछौँ। माता
उहाँको तर्फबाट चाहिँ यो खानेपानीको लागि चाहिँ एउटा धराने जनतालाई केही राहत होस् भनेर चाहिँ 1,10,000 पठाइदिनु भएको छ।
म के अरे भर्ती भएको 16 रुपियाँमा, $1 को 100 रुपियाँ थियो, आज कहाँ पुग्यो? यसको अर्थमा ढलाइ हुँदैछ, धमाधम ढलाइ हुँदैछ। र सबै यहाँ उपस्थित दाजुभाइ, हाम्रा मेयर साहबज्यू लगायत हाम्रो पत्रकारज्यूहरूलाई मेरो नमस्कार। साथै हाम्रो यता बक्सिङको गुरु हुनुहुन्छ हाम्रो भाइहरू, उहाँहरू एकदमै पहिले नै धेरै खेलकुदमा अगाडि बढ्नुहुन्छ। उहाँले एउटा हामीलाई यहाँ अब थोरै म बात उहाँको तर्फबाट आउनुभएको, उहाँले चाहिँ लिएर आउनुभएको हो। अनि उहाँ अब एउटा सानो दिने मान्छे व्यक्तिलाई ले चाहिँ यहाँ लेखेर पठाउनु भएको छ। म यो एउटा वाचन गर्नु पर्यो। हजुर, धरान खाने पानीको लागि हङकङ बाट आर्थिक सहयोग दाताको नाम यस प्रकारको छ। ताप्लेजुङ जिल्ला जन्म भई हाल धरान 15 अमरज्योति पथमा स्थायी बसोबास गर्नुहुने ब्रिटिस आर्मीका 21/15/4890 7 जिआरका पूर्व गोर्खा सैनिक, कर्मथलो हाल हङकङमा कार्यरत श्री गङ्गाबहादुर काङबा बखिम, श्रीमती धनमाया थक्लुङ काङबा बखिमको सपरिवारबाट 55,000 अक्षरी रुपियाँ 55,000 मात्र धरान उपमहानगरपालिका मेयर श्री हर्क साम्पाङ राईलाई खानेपानीको लागि हस्तान्तरण गर्दछौँ। माता पिताको नाम स्वर्गीय पिता आलेख काङभाङ बखिम र स्वर्गीय माता गम्भीरमाया थेबे काङभाङ बखिम। ताप्लेजुङ जिल्लाको दोखु 9 नम्बर वार्ड जन्मनु भई हाल धरान 15 अमरज्योति पथ स्थायी बसोबास गर्नुहुने, हाल हङकङ बसोबास गर्नुहुने श्रीमती धनमाया थक्लुङ काङभाङ र बखिमबाट 55,000 अक्षरी रुपियाँ गर्नुभएको छ। अनि धरान उपमहानगरपालिका मेयर श्री हर्क साम्पाङज्यूलाई खानेपानीको लागि हस्तान्तरण गर्दछौँ। माता पिताको नाम र नाम रु 55,000 नाम यस प्रकारको छ। स्वर्गीय पिता शुक्रराज थलुङ, स्वर्गीय माता आइतरानी लावती थलुङ र उहाँको तल शुभेच्छुक छोरी तथा बुहारी धनमाया थक्लुङ काङबाङ बोखिम र छोरा तथा ज्वाइँ गङ्गाबहादुर काङबाङ बोखिम। तपाईँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो यो आजका जनश्रम गर्ने तथा हाम्रो मेयर साहबज्यूको अगाडि म एउटा कुरा भन्छु। उहाँले तपाईँहरूलाई एकदम मुरी मुरी धन्यवाद गर्न चाहनुहुन्छ। हाम्रो मेयर साहबको यस्तो प्रगतिशील पानी ट्याङ्कीहरू बनाइरहेको छौँ। धरान काकाकुलबाट हामी वञ्चित गराउनको लागि एकदमै मारामार छ हाम्रो। यो तपाईँहरूले बुझिदिनु भयो। यहाँ कतिले हामीलाई कुराले हान्छन्, मेयरजीलाई कुराले हान्छन्, त्यो गलत हो। तपाईँहरूले त्यस्तो गलत नसुनिदिनु होला र हामी हाम्रो कार्य हामी अगाडि बढ्दै जान्छौँ। अब दुश्मन भनेको त जसको पनि हुन्छ, हजार हजार शत्रु हजार मित्र भन्ने त उखानै छ, पहिलेदेखि बाउबाजेको पालादेखि भइआएको हो। र म हाम्रो 21/15/4890 गुरुजी गङ्गाबहादुर काङबाङ बोखिमज्यू र श्रीमती धनमाया थर्लुङ काङबाङलाई म के भन्न चाहन्छु भने तपाईँ दाजु गुरुजी, म दत्त कुमार लिम्बू 21 र 42 84 तपाईँहरू पेन्सन आउने आउने बेलामा म भर्ती भएको हो। दिदीहरूलाई म राम्रो कहिले कहिले देख्छु होला।
यसो बेबटुलोमा हामी देखादेख भएको होला। मेरो चाहिँ भुइँसरी आसेवारो आसेवारो आसेवारो। अनि उहाँहरूको पिता आलो काङबाङ बकिम र स्वर्गीय माता गम्भीरमाया थेबे काङबाङलाई चाहिँ उहाँको मरेर गए तापनि उहाँहरूको आत्मा यही पक्क खोला, यही सर्दु खोला वरिपरि घुमिरहेको छ।
तपाईँलाई ढोकेको ढोकेको कुरै बुझेन।
कारण किनभने यही पत्रसँग होइन भने जहिले पनि आफ्नो मरेका बाउआमाहरू आफ्नै सन्तानमा वरिपरि रक्षा गर्नु बसेका हुन्छन् र उहाँहरूको लागि पनि गएर मरेर गए तापनि हामी उहाँलाई चाहिँ के गर्छौँ, सम्मानको साथ एक मौन धारण दिन चाहन्छु हजुर। त्यस्तै गरी यहाँ हाम्रा के अरे श्रीमती धनमाया थलुङ र उहाँले पनि यसरी पठाउनु भएको छ। अनि 55,000 अनि उहाँको माता पिताको नाममा भनेर 55,000 हस्तान्तरण हामीले गऱ्यौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि उहाँले भन्नुभएको छ अर्को कुरा, माता पिताको नाममा 55,000 भन्यो, यो पनि तपाईँहरूको स्वर्गीय पिता शुक्रराज थलुङ र स्वर्गीय आइतरानी लावतीलाई पनि हामी एकछिन उहाँलाई चाहिँ आत्माबाट सम्झिनेछौँ। यसै गरी यो सम्झेको मैले मात्र होइन, या सबै धरानको जनता जो जो यहाँ आउनु भएको छ, यो मिडियामा जो जसले धरानको मान्छे भनेर बुझ्नु भएको छ, उहाँ धराने सबैले तपाईँहरूको माता स्वर्गीय पितालाई एकदमै रहोस्, राम्रो होस्, उहाँहरूले दिएको आशीर्वाद छोराछोरीलाई राम्रो होस्, शिक्षा दीक्षा राम्रो होस्, गरेको कामहरू सम्पूर्ण होस्, बिताएको कुरा पुगोस् भनेर सबैलाई आशीर्वाद तपाईँहरूलाई दिनेछौँ। अनि यहाँ छोरी तथा बुहारी उहाँलाई पनि धनमाया थलुङ र छोरा तथा ज्वाइँ गङ्गाबहादुर थाङबाङ उहाँहरू सबैलाई हामी तर्फबाट एकचोटि तालीले गडगडा ताली दिनुहोस् त हजुर। ल यति भन्दै म तपाईँहरू के अरे गङ्गाबहादुर गुरुजी र धनमाया दिदीलाई नमस्ते, दिदीलाई नमस्ते, दाजुलाई सलाम गर्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
त्यो 3800 कतिमा देखाउँछ क्या, 1-200 बाँकी
गुबाजु, विकास गुबाजु, सरी नामै भुलिसकेको छु मैले। विकास गुबाजु उहाँ पहिले धरानको खेलकुदमा एकदम अग्रसर, बक्सिङमा एकदमै धेरै ठाउँमा खेल्नुभयो, धेरै ठाउँमा उहाँले मेडल हासिल गर्नुभयो, धेरै उहाँले केटाहरूलाई ट्रेनिङ दिलाउनु भयो।
थियो, 5वटा थियो, मेरो गरे, बुढीकोबाट गरे, 3टा थियो होइन।
एकदम इमान्दार हाम्रो विकास गुबाजु उहाँले मलाई हस्तान्तरण गरेको छ।
उहाँको के नमस्कार गरियो अरे।
एकदमै उहाँलाई म एकदम अग्रशील मान्छु। हस् त, सबैले ताली बजाएर बिदा चाहन्छु। हजुर नमस्कार।
हजुर के भन्नुहुन्छ होला नि त तपाईँले?
धन्यवाद। केही छैन भन्नुपर्ने, यो त मैले ल्याएर हस्तान्तरण मात्रै गरेको। जुन यो पैसा पठाउनु हुने हङकङमा हुनुहुन्छ बाबुआमा, उहाँको तर्फबाट चाहिँ यो खानेपानीको लागि चाहिँ एउटा धराने जनतालाई केही राहत होस् भनेर चाहिँ 1,10,000 पठाइदिनु भएको छ। धन्यवाद।
न खोजी छ, न नीति छ, न के छ, उनीहरू खालि कुर्सीको लडाइँ, कुर्सीको झगडा गराइ मात्रै छ। देशमा जनता हेर्नुहोस् त अहिले कति महँगी भएको छ। यो माटो हो नि त नेपालको। हाम्रो छोराछोरी हाम्रो शिक्षाहरू माटोसँग मिलाउनु पर्थ्यो, इङ्ग्लिस मिलाइदियो। हाम्रो संस्कार कस्तो छ? हामी पितृपूजक हौँ, हामीलाई पितृ पुज्नु दिँदैनन् यिनीहरू। उनीहरू भनेको चाहिँ के भने बाहिरको के अरे संस्कारमा सबै मान्छेलाई जोताइएको छ। अझै म यसो विचार गर्छु र यो चालचलन गर्छु, यो हाम्रो पश्चिमको अमेरिकाको जस्तो रणनीति गर्नु खोज्दैछ। यो चाहिँ पक्का हो, यो पक्कै हो। अब यस्तो एमसिसी जस्तो धातकहरू खै के के हो, के के एमसिसी अरे, कुनै पछि पछि कुनै एसिसी अरे, कुनै के हो, यस्तोहरू हुँदैछ। एउटा कुनै पनि ब्याङ्कमा गयो भनेदेखि सम्पत्ति पुरा विवरण खोज्छ, त्यो माथि नेताहरूको चाहिँ किन नखोजेको त? सम्पत्ति विवरण चाहिँ गरिबलाई किन खोज्ने? म यही नै तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। हामीलाई सम्पत्ति विवरण किन, राष्ट्रिय कार्ड किन चाहियो, राष्ट्रिय परिचय किन, अन्तर्राष्ट्रिय नेसनल आइडी कार्ड किन चाहियो? हाम्रो नागरिकता छँदैछ त। हामीलाई चाहिँ राष्ट्रिय कार्ड किन पहिले, गरिबलाई चाहिँ राष्ट्रिय कार्ड किन? यो मेरो चाहिँ प्रश्न छ। राष्ट्रिय कार्ड भनेको के हो? पहिले सुरु हुनुपर्छ माथि मन्त्रीबाट राष्ट्रिय कार्ड, उनीहरूको विवरण हुनुपर्छ, तब तल जनताको हुनुपर्छ।
छोराको नाममा, बुहारीको नाममा, उता सम्धीको नाममा, सम्धिनीको नाममा, त्यस्तै मात्रै सुनिन्छ। उहाँहरूको विदेशमा स्विजरल्यान्ड ब्याङ्कमा भनेर सुनिन्छ, तर मैले त देखेको छुइनँ। तर हावा हो या बतास हो, त्यो कसले देख्छ? सिर्फ यो उज्यालो प्रकाशले देख्छ। यही प्रकाश नै हो भगवान भनेको देवता। प्रकाश अँधेरो भयो भने केही देखिँदैन, प्रकाशले देख्छ। अँधेरोमा काम गरेको प्रकाशले देख्छ, अरू कसैले देख्दैन। राति हो भने जुनले देख्छ या त बत्तीले देख्छ। तर यस्तो भइरहेको छ। तेलको महँगी त्यत्तिकै बढेको छ, देशमा जनता एकदम बिजोग भएको छ। खालि अर्काको देशको लागि यहाँ हेर्नुहोस् त, यो केटाहरू खालि बाहिर जानु खोज्दैछ, उनीहरूलाई एकदम बिजोग भएको छ। तर उहाँ देख्दैन हजुर, जति सक्दो जाओस् भन्नेमा छ। यहाँ चाहिँ उता पठाएको
होइन, यस्तो नि त सर, जस्तै अब हाम्रो स्वदेशमा त अब होइन रोजगारै छैन, नभएपछि त जानु बाध्य छ नि त, रहरले त कोही छैन।
होइन। रोजगार किन हुँदैन? रोजगार किन हुँदैन? भएको फ्याक्ट्रीहरू कहाँ गए? पहिलेका देशमा रहेका फ्याक्ट्री, हजारौँ फ्याक्ट्री कहाँ गए? कृषि विकासको लागि, कृषिको लागि खोइ त। ऊ एउटा नानीले यहाँ फुल रोप्न आयो भने प्लास्टिकसँगै रोपिदिन्छ, उसलाई केही थाहा छैन। भैँसी कहाँ ब्यायो भन्दाखेरि भैँसीको दुध कहाँ पाउँछ भन्दा बारीमा छ भन्छ, जाउँ रोप्नु बारीमा भन्छ। यी के अनर्थ कुरो हो र? यी सत्य कुरो हो नि। तर यो सत्य कुरो किन नपचेको हाम्रो मान्छेलाई? अब ऊ जग्गा जमिन हेर्नु त, जहाँ जहाँ धान बाली हुन्छ त्यहाँ चाहिँ घडेरी बनाइदिएको रहेछ। घडेरी कस्तो ठाउँमा बनाउनु, प्लान, सिटी प्लान कस्तोमा गर्नुपर्छ भनेर उनीहरूलाई थाहा छैन। सिटी प्लान कहाँ हुनुपर्छ? जस्तै मानिलियो धरानमा मैले पहिले पञ्चायतकालबाट नै मैले भन्दा मैले के भनेको थिएँ भने सिटी प्लान गर्छ भने 0 पोइन्टदेखि माथि मात्रै गर्ने, मुनि नराखौँ मान्छेलाई। मान्छेलाई हिँड्नुपर्छ, अलिकति 2-3 किलोमिटर हिँड्नुपर्छ। तर अब अन्न पानी हुने ठाउँमा, फ्याक्ट्री बनाउने ठाउँमा, व्यापार बनाउने ठाउँमा, तपाईँको भनौँ कार पार्क कहाँनिर बनाउने, बस पार्क कहाँ हुनुपर्छ, फ्याक्ट्रीहरू कहाँ हुनुपर्छ, कृषिको फार्महरू कहाँ हुनुपर्छ, नानी केटाकेटीलाई धान भनेको के हो चिनाउनुपर्छ, खेतीपाती चिनाउनुपर्छ। किन हाम्रो देश त कृषि प्रधान देश हो नि। अब अहिले हेर्नु त कस्तो झुटा छ। पानमाराको मनसिली चामल भन्छ, पश्चिममा जाँदाखेरि चाहिँ बोरामा बोरा चाहिँ लेखिरहेको छ, तर भित्री चाहिँ त्यो चामल हुँदैन। यति साह्रो हामीलाई झुट्टा भइरहेको छ यो देश। बाहिर जाँदाखेरि हामीलाई पासपोर्टमा मैले धेरै धेरैजना, म पो एउटा भुपु लाउरे थिएँ र मलाई चेक गर्दैन लड्छ, यसो हेर्छ, ओ यो गोर्खा भन्छ, लोकल केटाहरू गर्ने है this is Nepali हो गर्छ। यति साह्रो हेला गर्छ हामीलाई। खोइ त नाक दुखेको सरकारलाई, खोइ नाक दुखेको। म यति भन्न चाहन्छु, सरकारहरूले किन यसो गरेको? अब जस्तै अहिले हाम्रो यो के अरे यहाँ प्रोजेक्ट चल्दैछ, नानाभाती कुरा गर्छ, नानाभाती कुरा गर्छ। यो नानाभाती कुराले नै यो देश बिग्रेको हो। त्यस्तो नगरौँ न प्लिज, गर्नेलाई गर्न देऊ न। बोल्छ त, गरी बोल्छ त, नगर्ने मुला अर्काको कुरा कोट्याएर हिँड्छ। म त मान्दिनँ। यो हामी कार्य गरेर छोड्छौँ। यहाँ कुनै विरोध गर्न आयो भने म त मै उठाउँछु मान्छे। यहाँ लु त हाम्रो विकार जस्तो यहाँ त्यति गर्ने मान्छे भए त त्यति बेला गरिहाल्थ्यो नि त। हतियार बिसाएर आएपछि उहाँहरू त जानुभएको थियो नि त, सरकारमा मिल्न जानुभएको थियो नि त, उहाँलाई वार्तामा बोलाइएको थियो नि त। वार्तापछि त ऊ प्रधानमन्त्री हुनुभयो, किन यो प्रोग्राम चलाउनु भएन त? के कारणले चलाउनु भएन? त्यति बेला चलाएको भए यो देश कहाँ पुग्थ्यो, कस्तो हुन्थ्यो होला? नेपाल जस्तो हुन्थ्यो, सिङ्गापुर होइन। हामीलाई नेपाल नेपाल जस्तो हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरो, हामी के चाहन्छौँ नेताले बुझ्नुपर्छ, जनताको भावना बुझ्नुपर्छ, जनतालाई समस्या बुझिदिनुपर्छ। अहिले हेर्नुहोस् त, बुझ्दो रहेछ त, गर्नेले गरिरहेछ, हुन्छ त, हुँदो रहेछ त। मैले कुनै पार्टी, सबै पार्टी चारिसकेको मैले, तर एउटै पनि पारदर्शी भनेको हुँदैन। लु यो पारदर्शी भएन, पैसा यति उठेको छ, यसको के हो त खास? उठायो खायो हिँड्ने कि त्यसको लगानी गर्ने? त्यसको भौतिक संरचना भन्छ, के के भन्छ, गर्नुपर्छ नि त। कुर्सीमा बसेर त रात दिन बाज्या छ, प्रचण्डे भन्यो, बाबुराम भन्यो, अनि केपी ओली भन्यो, अनि देउवा भन्यो, के भनेको त्यो?
किन त्यसरी जुधेको कुर्सीमा? देश बनाउने हो कि कुर्सी बनाउने हो? तपाईँ सक्षम काम गर्नुभयो भने आफै मन्त्री त आफै जनताले दिइहाल्छ, त्यो कसैले केही गर्नु सक्दैन। जनता जनार्दन हो क्या, जनता is survey सर्वा। अहिले हेर्नु त हो, म हिजो अस्ति कोरिया जाँदा कति गरिब थिएँ, हाम्रो यहाँ नेपालको वायुसेनाबाट चाहिँ रासन चामल खसाएको, मलाई बे गर प्लिज भन्थे, मेरो बे भइसकेको छ भने। यो छोरा पनि जन्मिसकेको थियो 40-41 सालमा। अहिले हेर त हाम्रो छोराछोरी उहाँ गयो के भन्छ, ए Nepali come pick up this underwear wash here, yes ma'am yes goes. यो के हो त, के हो त यो? पिकअप this dog.
भनेपछि हाम्रो देशको विकास चाहिँ केले चाहिँ रोक्यो त?
यो सबै हाम्रो देशको विकास रोक्ने भनेको माथिकै यो 8वटा ग्रहले रोकेको।
त्यो 8वटा ग्रह चाहिँ कुन कुन?
8वटा ग्रह तपाईँलाई आफै पत्ता लाग्नुहुन्छ। यी ग्रहहरू एकदम बिग्रेको शनि ग्रहहरू हो। यिनीहरू देशको लागि माया छैन नि, दशा दशा
दशा हो हैन, दशा
भनेपछि त्यो शनि ग्रहहरूलाई चाहिँ कसरी हटाउनु पर्यो त सर?
नौ ग्रह। यो हटाउनको लागि उहाँहरू थाकेर बस्नुपर्छ,
हो, अनि त्यो शनि ग्रह।
उनीहरू सल्लाहकार हुनुपर्छ, आउने जवानहरूलाई दिनुपर्छ, म विकास गर्छु भन्नेलाई अगाडि लाउनुपर्छ। सबभन्दा नराम्रो बानी के छ भने पार्टीको ठुलो नेताले कुन कुन मन्त्री हुन्छ त्यसलाई चाहिँ आफ्नो पकेटमा राखेको हुन्छ, अलिकति एउटाले राम्रो गर्यो भने त्यसलाई चाहिँ निष्कासन गरी पठाउने, यो व्यथाले बिग्रेको।
अबको विकल्प के हुन्छ?
एमाले, काङ्ग्रेस, कम्युनिस्ट जुनसुकै पार्टीमा पनि नराम्रो मान्छे मात्रै म छ भन्दिनँ म। धेरै मान्छे राम्रोहरू छन्, बुद्धिजीवीहरू छन्, गर्छु भन्नेहरू छन्, तर उनीहरूले नै गर्नु दिँदैन क्या। उनीहरूलाई कसले चलाउँछ त फेरि? उनीहरूको गुरु छ उहाँ। अनि किन त अनि उनीहरूको छोराछोरी बाहिर विदेश मात्रै पढ्नु जान्छ, उनीहरूलाई राम्रो राम्रो गाडी पाउँछ भनेको त्यही हो।
जस्तो योभन्दा पहिला त राजा थियो, राजाले विकास गरेन भनेर हामीले सङ्गठित भएर पार्टी ल्याएर चाहिँ पार्टीलाई चलाउन दिएको अहिलेको अवस्था छ होइन। जस्तो टुक्रा टुक्रा भएर सङ्घीय सरकार
हङकङ डलर 4 रुपियाँ थियो, आज कहाँ पुग्यो? 16 रुपियाँमा म के अरे भर्ती भएको, 16 रुपियाँमा 1 डलरको 100 रुपियाँ थियो, आज कहाँ पुग्यो? यसको अर्थ के हो? राजाको पालामा। अब भन्नुहोस् त अहिले कति पुगेछ? यसको अर्थ के हो?
भनेपछि राजनीतिक पार्टीहरू नै बेइमानी गर्यो।
यति नै बेइमानी। राजनीतिक पार्टीमा के भन्थ्यो भने पञ्चायतमा राजाले के अरे खायो, राजाले यस्तो गर्यो, राजा चोर देश छोड भन्यो, भरे उनीहरू भएपछि हेर्नु त
भनेपछि अबको राजनीतिक विकल्प चाहिँ के राजाको विकल्प हो?
राजाको विकल्प होइन, धेरै कुर्सी खोज्नेको विकल्प यो। यो धेरै कुर्सी भत्काउनु पर्छ। अब तपाईँको त्यो राजनीति गर्नेहरूले त्यस्तो गर्ने हो त? 5जनाले काम चलाउनेमा कतिजना छ? 700 जना 800 जना सभासद छ। के को लागि त्यो बस्ने? के को लागि बस्ने त्यो?
के काम गरे हैन?
के काम गरे? भएको मिडियालाई पनि आफ्नो बनाए। सबभन्दा नराम्रो खराब बानी मिडिया कहिले पनि के अरे उसको हुँदैन, पार्टीको मिडिया कहिले हुँदैन।
हुँदैन।
पार्टीको मिडिया भनेको यो एकदमै यो देश कङ्काल हुनु हो, सबभन्दा नराम्रो यो हो। पार्टीको मिडिया कहिले नहुनु, पार्टीको मिडिया नै हो सबभन्दा खराब बानी। आफ्नो पार्टीकोलाई उचाल्ने, अर्का पार्टीलाई थेचार्ने। अहिले हर्क साम्पाङज्यूले यहाँ यस्तो राम्रो प्रोजेक्ट लिएर आएको छ, एउटा शब्द बोल्यो भनेको हजारवटा शब्द मिलाएर उसलाई कसरी गिराउँ भन्ने मात्रै छ। तर हर्क साम्पाङ गिर्दैन, या याद गर्नु होला। म पनि गिर्दिनँ, म पनि टेर्नेवाला छुइनँ।
राजनीतिक पार्टीहरूले चाहिँ के भन्न चाहनुहुन्छ? उनीहरू त बेइमानी गरेकै रहेछ, के सुझाव दिन चाहनुहुन्छ?
राजनीतिक पार्टीलाई म के भन्न चाहन्छु भने प्लिज काम गर्ने मान्छेलाई खुट्टा नतान्नु, यही हो नराम्रो बानी। अब जस्तै ऊ हाम्रो के अरे बिजुलीको के अरे तामाङ फुलमान घिसिङ त्यति राम्रो काम गर्दैछ, ऊ उसलाई फाट्टे गरेर अर्कोलाई पोसाउनको लागि अर्को फाट्टे हाल्छ।
फुलमान घिसिङ।
ऊ अहिले हेर्नु त बिजुली कसरी जान्छ, प्याटै गयो, त्यहाँदेखि निकै बेर निकै बेर निकै बेर गऱ्यो, अनि फेरि प्याटै गऱ्यो, अनि त्यो मिटरले के गर्छ, मिटरको पनि गिदी हल्लिन्छ क्या, गिदी हल्लिन्छ। यो नेता यो चोरहरूले गरेर। अब हेर्नुहोस् त, अब ऊ चुनाव अस्ति गयो, त्यस पछाडि के गर्यो त, पेट्रोलको भाउ बढाइदियो। अब हेर्नुहोस् त कस्तो चोरहरू छ, यति करोड यस्तो भयो यस्तो, कहाँ गयो त्यो पैसा? मन्त्री भइसकेपछि 5 वर्ष सकेपछि ओबामा जस्तो हुनुपर्छ कि भोलिपल्ट साइकलमा हिँड्ने मान्छे हुनुपर्छ।
तर उनीहरू पेजेरो, उनीहरूलाई के अरे सेक्युरिटी, घर घरभरि चाहिँ सेक्युरिटी के कारणले? राम्रो मान्छे भए यत्र चाहिन्छ सेक्युरिटी। अघि मैले यहाँ कवितै सुनाइसकेको थिएँ मैले।
जस्तो यो देश बनाउने महान अभियान चाहिँ धरानबाट सुरु भएको छ होइन, कतिपय ठाउँमा यसको पनि टिका टिप्पणीहरू गर्छन्, खुट्टा तान्ने प्रवृत्ति त छँदै नै छ होइन।
छ तर त्यही त्यो त म भन्दैन
भनेपछि राजनैतिक पार्टीहरूले अझै पनि यो बेइमानी उनीहरूको बानी चाहिँ सुधार नभएकै अवस्था हो।
नभएको। अब सुन्नुहोस्, एउटा सानो मैले मेरो घटना सुन्नुहोस्। हङकङमा हुँदाखेरि मेरो दिदी चाहिँ अलिक टाढो बस्थ्यो। ऊ चाहिँ सुत्केरी हुँदाखेरि त्यो दिन दसैँको टिका थियो र टिका लाएर सट्टै म गेटमा निस्किँदा एउटा गेट ऊ लेख्नुपर्छ, आउटिङ इन हुँदा लेख्नुपर्छ, सिपाही हराउँछ कि भनेर। अनि त्यहाँदेखि चट्टै म निस्किँदाखेरि एउटा चिना साथी थियो, त्यो पनि धेरै पढेको होइन, मामुली पढेको साधारण गाउँले चिना थियो, त्यही भित्र मेकानिक काम गर्थ्यो। उसले के भन्यो भनेदेखि त मुखमा भात खानु छैन, उसैको भाषामा के भन्यो, त्यो मुहाई नै छी सिन भन्यो। किन भन्यो, किन खराब भन्यो, लितो मौ सिकपान कोतो याउ, लितो मौ सिकपान कोतो यो भने यहाँ भात खानु छैन, निधारभरि डाँच्छस्।
त्यो भने के
लितो मौ चोइसाम कोतो याउ भनेको त यहाँ त साग खानु छैन, कानभरि सिउरेर हिँड्छस्, अनि तँलाई कहाँबाट त हुन्छ त तँलाई, यसले त सराप छ, सराप छ भन्यो क्या।
पुग्छ।
अनि के सराप छ भन्दाखेरि चाहिँ आँखी डाई, अर्काले गर्नु नदेख्ने, बोक्सी भन्ने, अजात भन्ने, कुजात भन्ने, पानी चल्ने नचल्ने हो यस्तो भन्छ भन्दा म छक्कै परेँ। त्यसले त्यो चिनाले त्यस्तो भन्यो। अनि अब सुध्रिनलाई के गर्नुपर्छ भन्दा हेर राम्रो सुन्नुहोस् है, हेर्नुहोस्, त्यो सुध्रिनलाई के हुनुपर्छ भन्दाखेरि चाहिँ तेरो देशमा त्यति बेला 2 करोड समथिङ मात्रै थियो जनता, 2 करोड लो 40 लाख भनौँ, 2 करोड 40 लाखले 2 करोड 40 लाख चामल, किलो चामल तैँले सुरक्षा राख, बेच, एउटा जिल्ला बन्छ त्यो बेला। त्यसो भन्यो एउटा। दोस्रो कुरो के भन्नु थाहा छ? त्यति भनेपछि तेस्रो कुरा के भन्यो भनेदेखि चाहिँ हेर, तँलाई यति नराम्रो त चामलले सरापेको छ, त्यसले गर्दा तैँले चाहिँ बिहेमा हिँड्छस्, तेरो बिहेमा लाउँछस् यति के अरे तल दसैँमा खान्छस्, चामल मसिनो यति कुटेर यति स्याट्टै लाएर टिका च्याट्टै लगाएर कति राम्रो देख्छ तेरो अनुहार, यति भात बोकेर हिँड्छस् के हो, यति अलिकति डल्ला भइगयो त, किन यत्रो भात बोक्नु हो? त्यो भातले तँलाई गर्नै दिँदैन, तेरो मन बिग्रेको बिगारेको बिगारे गर्छ, अर्काको लयलयमा लाग्ने बानी नराम्रो छ, पहिलो कुरा।
भन्न खोज्नु भएको? हाम्रो राजनीतिक दलका नेताहरू चाहिँ सुविधाभोगी भए।
त्यही हो, त्यस्तैले खतम बनाएको हो यो।
दर्शकबिन पाइप चाहिँ झारिएको छ यसरी र तल हाम्रो लाउरे भाइहरूले चाहिँ यसरी पाइप ओसार्नु हुँदैछ। आज धेरै पाइप झारिएको छ दर्शकबिन, अघि तपाईँहरूले देखिसक्नु भएको छ। र अहिले चाहिँ हामी सर्दु खर्दु निशानीको स्थलमा छौँ।